तर पनि यति धेरै उपयोगिताका बावजुद पनि पिपलसँग एउटा अवगुण छ कि, एकदमै नराम्रो अवगुण छ। यो अवगुणको कारण एक्चुअली यो अवगुण होइन, तर मानव समाजलाई हानि गर्ने एउटा अवगुण पिपलसँग छ। त्यस कारणले गर्दाखेरि हाम्रो शास्त्रमा के बताइएको छ भन्दा पिपललाई हामीहरूले हाम्रो घर वरपर अथवा हाम्रो घरको कम्पाउन्डमा रोप्नुहुन्न, कम्पाउन्डमा रोप्नुहुन्न। अब के हो त त्यो अवगुण? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
हरे कृष्ण प्रभुजी, यहाँ धेरै महानुभावहरूले पिपलको बारेमा धेरै क्वेसन गर्नुभएको छ हैन।
हरे कृष्ण।
यो पिपलको रुख चाहिँ आफ्नो घर वरिपरि रोप्न हुन्छ कि हुँदैन प्रभुजी?
एक्चुअली पिपलको बारेमा बताउनु पर्दा पिपल हाम्रो धर्म संस्कृतिमा सबैभन्दा पूजनीय वृक्षहरूमध्येको एक हो। जस्तै हाम्रो धर्म संस्कृतिमा के के छन् पूजनीय वृक्षहरू? तुलसी अत्यन्त पूजनीय मानिनुहुन्छ, बर पनि अत्यन्त पूजनीय मानिनुहुन्छ र त्यसपछि तुलसी, कुश पनि पूजनीय मानिनुहुन्छ। हेर्नुहोस् है त, केही वृक्षहरू, केही बुटियानहरू यस्ता छन् हाम्रो धर्म संस्कृतिमा जुन चाहिँ साक्षात भगवत स्वरूप मानिन्छ। यद्यपि ती वृक्षहरू हुन् तैपनि भगवत स्वरूप नै मानिन्छन्। त्यस कारणले गर्दाखेरि यी वृक्षहरूको हामीले उचित सम्मान गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, ढोग्नुपर्दछ। यो हाम्रो धर्म संस्कृतिमा बताइएको छ। हेर्नुहोस्, हामीले अघिल्लो हप्ता चर्चा गरेका थियौँ कि यी पाँचवटा वृक्षहरू यदि हाम्रो घर वरपर लगाइने हो भनेदेखि त्यसबाट के हुन्छ? मङ्गल हुन्छ, शुभ हुन्छ हाम्रो परिवारमा, हाम्रो घरमा। त्यसले हाम्रो वातावरणलाई स्वच्छ राख्दछ र आध्यात्मिक भाइब्रेसन पनि क्रिएट गर्दछ। हामीले त्यो पाँचवटा वृक्षको बारेमा अघिल्लो हप्ता चर्चा गरेका छौँ। त पिपलको बारेमा भन्नुपर्दा यद्यपि पिपल अत्यन्त पूजनीय छ, यद्यपि पिपल मानव जीवनका लागि अत्यन्त उपयोगी पनि छ, यद्यपि पिपल औषधीय गुणले युक्त छ, तर पनि यति धेरै उपयोगिताका बावजुद पनि पिपलसँग एउटा अवगुण छ कि, एकदमै नराम्रो अवगुण छ। यो अवगुणको कारण एक्चुअली यो अवगुण होइन, तर मानव समाजलाई हानि गर्ने एउटा अवगुण पिपलसँग छ। त्यस कारणले गर्दाखेरि हाम्रो शास्त्रमा के बताइएको छ भन्दा पिपललाई हामीहरूले हाम्रो घर वरपर अथवा हाम्रो घरको कम्पाउन्डमा रोप्नुहुन्न, कम्पाउन्डमा रोप्नुहुन्न। अब के हो त त्यो अवगुण? यद्यपि हामीहरूलाई थाहा भयो कि पिपल वृक्षसँग एकदमै उपयोगी गुणहरू छन्। हाम्रो धर्म संस्कृतिमा जब पनि हामी पिपल बोटलाई देख्दछौँ, हामी भगवान विष्णुको स्वरूप मानेर ढोग्ने गर्दछौँ, सम्मान गर्ने गर्दछौँ, जल चढाउने गर्दछौँ, विशेष गरी शनिबारको दिन। र पिपल बोटप्रति हामीहरू सबैमा आस्था छ, निश्चित रूपले आस्था छ। तर यति हुँदाहुँदै पनि पिपल बोटसँग एउटा अवगुण छ। त्यो यो अवगुणको कारणले गर्दाखेरि पिपल बोटलाई हामीहरूले आफ्नो घरको कम्पाउन्डमा रोप्नु ठिक हुँदैन। अब ती अवगुणहरू विशेष गरी तिनवटा छन्। ती तिनवटा अवगुणको कारण पिपल बोटलाई शास्त्रमा घर वरपर नरोप्नु अथवा घरको नजिकै नरोप्नु भनेर सिफारिस गरिएको छ। यद्यपि भगवद्गीतामा भगवान श्रीकृष्णले के बताउनु भएको छ दशम अध्यायमा 26औं श्लोकमा, अश्वत्थ सर्ववृक्षाणां देवर्षीणां च नारदः गन्धर्वाणां चित्ररथः सिद्धानां कपिलो मुनि। हे अर्जुन, म वृक्षहरूमध्ये अश्वत्थ हुँ, अर्थात् पिपल, पिपललाई अश्वत्थ पनि भनिन्छ। र देवर्षीणां च नारद, म देवर्षिहरूमध्ये नारद हुँ। गन्धर्वाणां च चित्ररथ, गन्धर्वहरूमध्ये चित्ररथ हुँ र सिद्धहरूमा म कपिल मुनि हुँ। भगवान कृष्णले यस प्रकार बताउनु भयो। त हामीहरूले यसबाट के बुझ्यौँ? साक्षात् कृष्ण भगवानको वाणीबाट कि पिपल वृक्ष भगवान श्रीकृष्णकै एउटा स्वरूप हुनुहुन्छ। भगवानले यो संसारमा आफ्नो सर्वशक्तिमत्ता स्थापित गर्नको लागि मुख्य मुख्य ठाउँमा पनि म छु है भनेर भगवद्गीतामा अध्याय 10 बताउनु भएको छ। जस्तै उहाँले के बताउनु भयो यस श्लोकमा पनि, म नारद हुँ। नारद भनेको सबभन्दा श्रेष्ठ ऋषि हुनुहुन्छ र त्यसै गरी वृक्षहरूमा पनि सबभन्दा शक्तिशाली र सबभन्दा ठुलो वृक्ष भनेको पिपल हो। र भगवानले भन्नुभएको छ पशुहरूमा म सिंह हुँ, अर्थात् भगवानले तिथि पशु, तिथि पक्षी, तिथि बोट वृक्षहरूलाई म हुँ भन्नुभएको छ, जोसँग यो भौतिक जगतमा पनि सुप्रिम पावर हुन्छ है। भगवानले भन्नुभयो म मनुष्यहरूमा राजा हुँ, अर्थात् राजासँग सुप्रिम पावर हुन्छ। यसको मतलब कृष्णले भन्न खोज्दै हुनुहुन्छ जे जेसँग सुप्रिम पावर छ यो भौतिक जगतमा, त्यो सुप्रिम पावर पनि म हुँ है। यस प्रकार भगवानले बताउनु भयो र आफ्नो सर्वशक्तिमत्ताको स्थापना भगवान श्रीकृष्णले यो भौतिक जगतमा पनि गर्नुभएको छ। जुन जुन कुरा सुप्रिम छ त्यो म हुँ भनेर कृष्ण भगवानले भन्नुभएको छ। सो पिपल वृक्ष पनि भगवान कृष्णले भन्नुभएको छ म हुँ।
अश्वत्थम सर्ववृक्षाणाम, सम्पूर्ण वृक्षहरूमध्येको लिडर हो पिपल र म हुँ पिपल भनेर कृष्ण भगवानले बताउनु भएको छ। सो त्यस कारणले गर्दा पिपल भगवान श्रीकृष्णको भगवत स्वरूप नै हो। त्यस कारणले गर्दा पिपल सर्वपूज्य छ वृक्षहरूमध्ये, हैन, सम्मानित पनि छ। तर पिपल वृक्षसँग एउटा अवगुण छ, त्यो अवगुण पनि स्वयं भगवान श्रीकृष्ण नै बताउनुहुन्छ। शास्त्रमा एकचोटि अर्जुन र भगवान श्रीकृष्ण बीचको संवादमा पिपलको वृक्षसँग भएको अवगुणको चर्चा गरिएको छ र कस्तो छ त्यो अवगुण, कृपया ध्यान दिएर सुन्नुहोला। र विशेष गरी यो क्वेसन जसले गर्नुभएको म उहाँहरूलाई पनि विशेष अनुरोध गर्दछु कि तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। किन पिपल वृक्ष घर वरपरको कम्पाउन्डमा रोप्नु हुँदैन, किन रोप्नु हुँदैन? केही न केही त कारण होला नि हाम्रो शास्त्रमा। हो, त्यो कारण भगवान श्रीकृष्ण अर्जुनलाई बताउनुहुन्छ। हेर्नुहोस् है, भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, गृहस्थीको घर वरपर पिपल र तित्राको वृक्ष कहिल्यै नरोप्नु, कृष्ण भगवान बताउनुहुन्छ है। किनकि प्रत्येक दिन एकपल्ट भए पनि पितृदेवताहरू आफ्ना छोराको घर हेर्न आउँदछन्। अनि ती पितृदेवताहरू आउँदाखेरि घरमा ब्राह्मणहरू, साधु सन्तहरू, वैष्णवहरूले मिठो मिठो भोजन खाएको देखे भनेदेखि ती पितृदेवताहरू अत्यन्त प्रसन्न भएर आफ्ना छोरा नातिलाई मनज्ञ आशीर्वाद दिएर उनीहरू जान्छन्। यो शास्त्रमा भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ। घरमा यदि साधु सन्त, ब्राह्मण, वैष्णवलाई यदि भोजन, हेर्नुहोस्, हाम्रो घरमा ब्राह्मण भोजन गराउनुको यति महत्त्व हुन्छ, त्यसले पितृहरूलाई पनि खुसी राख्दछ, भगवान कृष्णलाई त खुसी राख्दछ निश्चित रूपले। भगवानले भन्नुभएको छ, मेरो सेवा अथवा मलाई भोजन ग्रहण गराउनु भन्दा पनि मेरा भक्त साधु सन्त ब्राह्मण वैष्णवलाई भोजन गराउनु, किनभने उहाँहरू भनेको मेरो मुख हो, मैले उहाँहरूको माध्यमबाट भोजन खान्छु, भगवानले भन्नुभएको छ यस प्रकार। त भगवान कृष्ण त खुसी हुनु नै भइहाल्यो, त्यसको साथसाथै हेर्नुहोस् पितृहरू पनि खुसी हुन्छन् यदि हामीले आफ्नो घरमा ब्राह्मण वैष्णव साधु सन्तलाई भोजन ग्रहण गराउँदछौँ भने। यस प्रकार आफ्ना छोरा नातिले घरमा वैष्णव ब्राह्मणलाई बोलाएर भोजन गराएको देखे भने पितृहरू यति खुसी हुन्छन्। किन भन्दाखेरि त्यसले पितृहरूलाई पनि फाइदा दिन्छ। भगवानले पितृलाई जुन एकदमै दुःखदपूर्ण स्थितिबाट उद्धार गरिदिनुहुन्छ, हेर त तिमीहरूका छोरा नातिहरू कति धर्मात्मा भए, कति सन्त स्वभावका भए, ल तिमीहरू मुक्त भनेर पितृहरूलाई पनि मुक्त गरिदिनुहुन्छ। हेर्नुहोस् है, वास्तवमा हामीहरू जो छौँ, हामीहरू हाम्रा पितृहरूको प्रतिनिधि हौँ, कार्बन कपी हौँ। हामीले जे गर्दछौँ हाम्रा पितृपुर्खाहरूले त्यही गरेको मानिन्छ। त्यस कारणले गर्दाखेरि यदि हामीहरूले सत्कर्म गऱ्यौँ, भगवानको भक्ति गऱ्यौँ भने त्यो हाम्रो पितृपुर्खाले गरेको पनि मानिन्छ। सो त्यस कारणले गर्दा पितृपुर्खाले हामीलाई आशिष दिन्छन्, ओहो एकदम महान काम भयो, महान काम। हेर्नुहोस् है, तर यदि हाम्रो घर छेउछाउ भनिन्छ नि, आँगन पर्खालतिर पिपलको वृक्ष छ भनेदेखि त्यसबाट चाहिँ एउटा अनिष्ट हुन्छ। त्यो अनिष्ट के हो थाहा छ? शास्त्रमा भनिएको छ पिपल वृक्षमा सदा भूत प्रेत आदिको निवास हुन्छ। कदाचित पितृदेवताहरू आएको समयमा भूत प्रेतहरूलाई देखे भने उनीहरू डरले थरथर थरथर काम्दछन्। भूत प्रेतहरूदेखि पितृदेवता, किनभने पितृदेवता भनियो नि, जब हाम्रा पितृहरूले पुण्य फलको माध्यमद्वारा देव शरीर प्राप्त गर्दछन् त्यसलाई पितृदेवता भनिन्छ है। त के हुन्छ, जब पितृदेवताहरू घरमा आउनुहुन्छ उहाँले त्यो पिपलको वृक्षमा भूतहरूलाई देख्नुहुन्छ, भूत प्रेतहरूलाई, त्यसपछि उहाँहरू डराउनुहुन्छ र कहिल्यै नफर्कने गरी उहाँहरू त्यहाँबाट भाग्नुहुन्छ। र केवल भाग्ने मात्र होइन, उहाँहरूले श्राप दिएर जानुहुन्छ। यस प्रकार शास्त्रमा बताइएको छ, श्राप दिएर जानुहुन्छ। हो, त्यस कारणले गर्दा जब पितृहरूको श्राप पर्दछ अनिष्ट हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारण घर छेउछाउ हुनुहुन्छ नि, आँगनमा अनि त्यो पर्खालतिर त्यतातिर कहिले पनि पिपल वृक्ष नरोप्नु, शास्त्रमा यस प्रकार उपदेश दिएको छ। यद्यपि पिपल वृक्षसँग अनेकौँ उपयोगी मानव समाजको लागि धेरै उपयोगी गुणहरू छन्। मैले भने साक्षात् भगवत स्वरूप हुनुहुन्छ पिपल वृक्ष। र भनिएको छ प्रत्येक शनिबार, हुन त प्रत्येक दिन पिपल वृक्षमा जल चढाउनु भनेर शास्त्रमा भनिएको छ, तर यदि प्रत्येक दिन सकिएन भने पनि प्रत्येक शनिबार भने चाहिँ पिपल वृक्षमा जल चढाउनाले भगवान कृष्ण अत्यन्त खुसी बन्नुहुन्छ, अत्यन्त खुसी। यदि भगवान कृष्णको हामीहरूले आशीर्वाद प्राप्त गर्न चाहन्छौँ भनेदेखि र अन्य देवताहरूको पनि त्यो बेलामा हामीलाई आशीर्वाद मिल्दछ। किन भन्दाखेरि पिपल वृक्ष जुन फेदमा छ, पिपलको फेदमा शनिबारको दिन विशेष भजन कीर्तन हुन्छ, देवताहरूले आएर गर्नुहुन्छ। हेर्नुहोस् है, महान महान ऋषिमुनिहरू अदृश्य रूपमा आएर पिपल वृक्ष जुन चौतारा हुन्छ त्यहाँ आएर भजन कीर्तन हरिभजन गर्नुहुन्छ। अनि जब हामी पनि गएर ताली बजाउँदछौँ, जल चढाउँदछौँ हैन, त आफ्नो भनिन्छ नि धर्मकर्म देखाउँदछौँ भने निश्चित रूपले हामीले पनि आशीर्वाद प्राप्त गर्दछौँ। शास्त्रमा यस प्रकार बताइयो। त्यही भएर शनिबारको दिन चाहिँ पिपलमा जल चढाउन नबिर्सँदा राम्रो, शास्त्रमा यस प्रकार बताइएको छ। हेर्नुहोस् त, अब एउटा समस्या के भयो, धेरैले यो क्वेसन पनि मलाई सोध्ने गर्नुहुन्छ। अब घरमा थाहा नपाई नपाइकन एकदमै अज्ञातपूर्वक पिँढीमा आँगनमा चाहिँ पिपलको बोट उम्रिनु भयो।
अब टुसा लाग्दै गरेको सानसानो यत्रो यत्रो वृक्ष हुन्छ। अब के गर्ने त? अब कुनै त एकदमै ठुलै भइसकेको हुनुहुन्छ, अब गर्ने के समस्या भयो। र शास्त्रमा भनिएको छ पिपलको बोटलाई काट्नु पनि हुन्न, पिपलको बोटलाई मार्नुहुन्न, तुलसी र पिपलको बोटलाई कहिले पनि उखलेर फाल्नुहुन्न। तुलसी र यदि पिपलको बोटलाई मारियो भनेदेखि एकदमै ठुलो पाप लाग्छ भनेको छ, एकदम ठुलो पाप लाग्छ। तब गर्ने के? अब घरमा उम्रिनु भयो, घरमा पनि हुनु भएन। फेरि एउटा अर्को पिपलको अवगुण भनेको के हो भन्दाखेरि पिपल वृक्ष एकदमै ठुलो वृक्ष, ठुलो वृक्ष यदि हाम्रो जग्गा जमिन सानो छ भनेदेखि पिपलको वृक्षले चाहिँ ठुलो जरा फैलाउनुहुन्छ र त्यो सम्पूर्ण जराले हाम्रो त्यो जग्गा जमिन ओगट्छ र हाम्रो जग्गा जमिन बिग्रन पनि सक्छ। त्यस कारणले गर्दा घर वरपर पिपलको बोट पनि नरोप्नु भनेको कारण त्यो हो। हेर्नुहोस् है। र अब पिपलको बोट उम्रिनु भयो, गर्ने के त हैन? त हामीले के गर्न सक्दछौँ भन्दाखेरि पिपलको बोटलाई जरैदेखि राम्रोसँग एकदम नमस्कार गरेर जल चढाएर हामीहरूले चाहिँ पिपलको बोटलाई जरैदेखि सम्मानपूर्वक उखलेर हामीले पर जङ्गलमा लगेर रोपिदिन सक्दछौँ। यो गर्यो भनेदेखि अनि पूजा गरिदिन सक्छौँ। रोपिसकेपछि यसो भगवानको धूप बत्ती अक्षता हामीहरूले राखेर चाहिँ पूजा गरिदिन सक्छौँ र माफ माग्नु पर्दछ हामीले। सो यस प्रकार हामीहरूले पिपललाई अन्त लगेर सार्न सक्दछौँ। त यो दुईटा कारण, एउटा कारण कि पिपल वृक्षको जरा एकदमै बाक्लो हुन्छ र त्यसले धेरै जमिन ओगट्दछ, त्यस कारणले गर्दा घर वरपर पिपल नरोप्दा राम्रो, नरोप्दा फाइदा। र अर्को पिपलको बोटमा भूत प्रेतहरूको बास हुन्छ, त्यस कारणले गर्दा घर वरपर नरोप्दा राम्रो, पितृहरूलाई यसले सताउँदछ। र अर्को तेस्रो हो जुन साइन्टिफिकली पनि प्रुभन छ कि पिपलको वृक्षले 24 घन्टा अक्सिजन फाल्दछ, भनेको दिनको लगभग अधिकांश समय अक्सिजन फाल्दछ। यस्तो एउटा मात्र वृक्ष छ जसले धेरै समय अक्सिजन फाल्दछ, कार्बन डाइअक्साइड कम फाल्दछ। तर 24 घन्टामा एक समय पिपलको वृक्षले यस्तो व्यवहार देखाउँदछ कि पिपलको वृक्षले ज्यादाभन्दा ज्यादा कार्बन डाइअक्साइड फाल्दछ एक समय, कुनै एक समय रातको समयमा भनिएको छ शास्त्रमा विशेष गरी, त्यो समय पिपलको वृक्षले ज्यादा कार्बन डाइअक्साइड फाल्दछ। त्यस कारणले गर्दाखेरि पिपलको वृक्षको जो मुनि छ फेदमा नसुत्नु भनिएको छ, सुत्ने काम नगर्नु। किन भन्दाखेरि कुनै समय कार्बन डाइअक्साइड फालिरहेको समय पऱ्यो भनेदेखि हामीहरूलाई कुनै कुनै बेला त मृत्यु पनि हुनसक्छ भनेर शास्त्रमा मैले शास्त्रमा पढेर यस्तो कुरा जाने, मृत्यु पनि हुनसक्छ यदि कोही पिपलको वृक्षको मुनि सुत्छ भनेदेखि। सधैँ होइन, कुनै कुनै बेला अब ब्याड लक छ भने त हुनसक्छ, उसले कार्बन डाइअक्साइड फालिरहेको, ज्यादा कार्बन डाइअक्साइड फालेको समय, किनभने ज्यादा अक्सिजन फालिरहेको हुन्छ तर एक समय पुरा कार्बन डाइअक्साइड फालिरहेको हुन्छ। यो साइन्टिफिकली पनि प्रुभन छ, शास्त्रमा पनि बताइएको छ यो कुरा। हेर्नुहोस् है। अनि अर्को एउटा कुरा के हो भन्दाखेरि पिपलको वृक्षको जुन फेद छ त्यहाँ कहिले पनि मलमूत्र त्याग्नुहुन्न। यो चाहिँ सबभन्दा सावधान हुनुपर्छ। गाउँघरतिर अज्ञानतावश मानिसहरूले यस्तो गर्लान्, तर त्यो गर्नुहुन्न। किन भन्दाखेरि पिपलको वृक्ष भनेको साक्षात् भगवतमय हुनुहुन्छ, भगवत स्वरूपमय हुनुहुन्छ। र यदि त्यहाँ र विशेष गरी देवी देवताहरू पिपलको रूपमा आकर्षित हुनुहुन्छ, मैले अघि नै भने, भगवान् कृष्णले पनि भन्नुभयो। सो यदि अब त्यस्तो पवित्र वृक्षलाई यदि हामीले मलमूत्र त्याग्यौँ भनेदेखि त निश्चित रूपले हामीहरूलाई त्यसको पाप लाग्छ, हैन। अनि अब अर्को एउटा महत्त्वपूर्ण कुरा म बताउन जाँदैछु। यदि कसैले पिपलको वृक्षको मुनि वैष्णव साधु सन्त ब्राह्मणलाई भोजन गराउँदछ भनेदेखि त्यसको फल गणना गरेर साध्य नै छैन भनिएको छ शास्त्रमा। एकदम धेरै त्यसको दिव्य फल प्राप्त हुने, एकदम दिव्य फल प्राप्त हुने र पुण्यलोकमा गएर बस्ने भनेर शास्त्रमा वर्णन गरिएको छ। त पिपलका अनेकौं फाइदाहरू छन्, मैले वर्णन गर्न सक्दिनँ। साक्षात् भगवतमय हुनुहुन्छ। पिपललाई सम्मान गरौँ, पिपललाई नमस्कार गरौँ, पिपललाई कहिले पनि अनादर नगरौँ, पिपललाई काट्ने, पिपललाई दुःख दिने काम कहिले पनि नगरौँ। तर घरभन्दा पर पिपल रोपौँ, हैन। घरमा चाहिँ पिपल आफ्नो घर वरपर हुन्छ नि, नरोप्दा नै फाइदा छ भनेर शास्त्रमा वर्णन गरिएको छ र स्वयं श्रीकृष्ण भगवान पनि यो उपदेश दिनुहुन्छ। राधे राधे। मलाई लाग्छ उहाँहरूले यो एन्सर पाउनुभयो होला, उहाँहरूको एन्सर।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।